यो भित्र टेम्पल मन्दिर जस्तो छ भित्र। Hello guys, welcome back to my channel. यहाँहरू सबलाई स्वागत छ। आजको दिन चाहिँ हामीहरू यहाँ चाहिँ घुम्न जाँदैछौँ एक ठाउँमा, एउटा नजिकैको मन्दिर टेम्पल जस्तो ठाउँमा। म र एकजना साथी जाँदैछौँ। यहाँ ट्रेन कुरिरहेछौँ। यो ट्रेन भन्दा पनि ट्राम हो यहाँको नजिकैको। हामी बस्ने चाहिँ यहाँ नजिकै अपार्टमा हो होइन, यही अपार्ट हो। अनि ट्याक्क लाएर यो नजिकै ट्राम चल्छ। ट्रामबाट चाहिँ त्यो नजिकै एउटा स्टेसन, 7वटा स्टेसन पछिको टेम्पल चाहिँ, टेम्पलमा गएर हल्का फुल्का यहाँको भएका के के चिजहरू चाहिँ हेर्नुपर्छ। ओके, केही समयपछि ट्राम आउँछ अनि जानेछौँ। पानी परिरहेछ आजको दिन चाहिँ यस्तो मस्तले यहाँनिर धुरन्धार पानी परिरहेछ बिहानदेखि नै, होइन त? यहाँ त जाडो महिना लागेपछि चाहिँ पानी पर्ने क्या धेरै। ल ट्रेन चाहिँ आइपुग्नु लाग्यो होइन। ट्रेन भन्दा पनि ट्राम, सानो खाले ट्रेन के त्यो बजारहरूमा चल्ने ठुलो ट्रेन स्टेसन चाहिँ होइन, यो ठिक्कको ट्राम भन्छ सानो ट्रेनलाई। गाडी जत्रो जत्रै हुन्छ, गाडीभन्दा अलिक ठुलो हुन्छ भने चाहिँ। ट्राम्प आउँदैछ होइन।
IC カードをタッチしてください。IC カードをタッチしてください。
सिका कार्ड रिड गर्ने चाहिँ मेरो मोबाइलमा छैन। ठ्याक्क उसको देखाउनु, तपाईँको देखाउनु त अलि अगाडि कार्ड।
神社、高津神社でございます。お年寄りやお体の不自由な方に座席を譲り。
洗練された住まいをプロデュース。夢を形にするベストハウス。ベストハウスにお任せください。土日も診療、AI 搭載、大腸胃カメラ、当日 CT 検査、検診にも対応。JR 大鳥駅前、石川内科内視鏡クリニック。
IC カードをタッチしてください。
ओहो, पानी पानी पऱ्यो, पानी पऱ्यो। हामीहरू यही मन्दिरमा आएको होइन, पानी लास्टै पऱ्यो। एकछिन छाता ओढ्नु पऱ्यो अब, छाता। जाउँ,
ओ my God, घुम्ने मान्छेहरू कति हो।
त्यही त है, जाउँ जाउँ जाउँ। ठ्याक्कै यही ट्राममा आएको हामीहरू होइन, यही ट्राममा चाहिँ चढेर आएको हौँ हामीहरू। अर्को ट्राम पनि उताबाट आइसकेछ। यही हिस्टोरिकल प्लेस हेर्न आएको हामीहरू चाहिँ आज। यहाँ देख्न सक्नुहुन्छ, नो बाइसाइकल, यहाँ के के, नो अनलाइन गेम रे, no drone, no animals, no food and drink भनेको छ, नो स्मोकिङ भनेको छ।
जनावरलाई नखानु भनेको छ, नखुवाउनु भनेको छ, साइकलहरू पनि लानु मिल्दैन भनेको छ। आज दामी छ नि त यो गेट। यो गेट चाहिँ तोरी गेट भन्छ यसलाई। सुमियोसी के नाम थियो हौ यो मन्दिरको नाम पनि भर्खरै मैले पढाएको थिएँ, बिर्सेँ। पानी परेको मौसममा यस्तो मन्दिर टेम्पल आउन मन लागेको। बवाल छ यार। तुलसीहरू यताबाट पनि देख्न सकिन्छ। बवाल छ यो, हेर्नु नि यो सही छ यार यो ठाउँ त। सबै कुराहरू एक्युरेट छ कि बनावटदेखि लिएर होइन। अनि यो एउटा भर्याङ रहेछ होइन। यो चाहिँ गुगल म्यापमा नि यही भर्याङको ऊ देखाइरहेको थियो क्या, माथिबाटै राम्रोसँग पिक्चर, दामी पिक्चर देखाइरहेको थियो। क्यामेरा ल्याइएन, क्यामेरा भिजिन्छ भनेर अब मोबाइलले खिच्नु पर्ला अहिले भिडियो सिडियो बनाइसकेपछि। यहाँनिर छिर्ने ठाउँमा यता र यता बाघ रहेछ। मेरो अवस्था यस्तो छ। ओए यार चिप्लो छ क्या है हाम्रो। यो त दामी ठाउँ आइपुग्यो त हामीहरू। बवाल ठाउँ रहेछ क्या। कस्तो लाग्यो ठाउँ? राम्रो छ।
やだ。やだやだ。遠回りしていこう。もうええじゃん。
ओए के हो यस्तो यार हाम्रो? जाउँ जाउँ, पानीले भिज्ने त होइन नि। अहिले एकछिनमा खिचाउनु ल फोटोहरू, पहिला भिडियो बनाउन। खतरा सानो घर हो यो त, हेर्नु न, यो नि बवाल छ। सानो सानो घरहरू र अनि यो मन्दिरहरू हेर्नु न, राम्रो डिजाइनले क्या, खतरा डिजाइन। कहिले देखेको होला यो मन्दिर? दाइजु दाइजु देश। मैले भिडियो लिए हुनाले उसले ठाउँ छोडिदियो कि भिडियो लियोस् भनेर। जाने नमान्दा उयो अगाडि भन्ने नमानेको त्यहाँ गएर प्रे गर्न लागिरहेछ। त्यसरी हो।
चाहिँ ह्यालोविनको यो एउटा आकृति बनाएर चाहिँ जुन भूतको राखिदिएको रहेछ यहाँनिर। यस्तो राम्रो छ भन्ने थाहा नै थिएन, अनएक्सपेक्टेड भयो क्या। यो ठाउँमा हामीहरू प्लानिङ गरेको थिएन, यसो गइदिउँ न त भनेर चाहिँ आएको होइन, तर सही लाग्यो ठाउँ। अनएक्सपेक्टेड के रहेछ यहाँ चाहिँ। यो चाहिँ के एउटा टाँसेर राख्ने हो के क्या मान्छेले लेखेर, हाम्रो यस्तोमा लेखेर राखिदिने रहेछ क्या हो जस्तो छ होइन, लेखेर राखिदिने होला क्या। ऊ त्यहाँ रहेछ नि त लभको त्यो काठमा लभको आकृति बनाएर काठ राखिदिएको छन् कोही लेखेर राम्रो राम्रो डिजाइनहरू कोरेर होइन। ठाउँ चाहिँ बवाल रहेछ है, ठाउँ बवाल रहेछ गाइजहरू। सुमियोसी भन्ने टेम्पल हो यो चाहिँ। अहिलेको मलाई ठाउँ छोडिदिएको भिडियो बनाओस् भनेर जान मानिरहेको थिएँ, अगाडि बढ्न मानिरहेको थिएँ, यहीँ आइपुगेँ यो मान्छे यस्तो मजाले प्रे गरिरहेको छन्, प्रे यस्तो मजाले प्रे गरिरहेछन्। भिडियो लिँदा रहेछ, मैले छेकिदिएँ। ठाउँ चाहिँ दामी छ, बवाल छ, हिस्टोरिकल प्लेस हो एउटा यो चाहिँ। अझै यहाँ त के पो रहेछ हौ, के हो यस्तो यो, झन् भित्र गयो झन् दामी छ त है। पर पनि के हो त्यस्तो त्यो, लास्टै ठुलो रहेछ क्या यो सुमियोसी टेम्पल, जुन चाहिँ साकाई वार्डबाट नजिकै ओसाकामा पर्दछ। हामी साकाई वार्डबाट आयौँ, यो चाहिँ सुमियोसी वार्ड पर्ने रहेछ, तर बवाल रहेछ क्या। ओसाकाको यो एउटा ठाउँ पनि हो जुन घुम्न लायक हो, हेर्न सकिन्छ। हामीले कहाँ पो आयो है यता त, हाम्रो
यता पार्किङ
उताबाट यता आयौँ त, के गर्ने, जाने हो
टाढा घुमाउनु आउनु
फेरि त्यही ठाउँ जानु मन थियो, क्यामेराले फोटो खिच्नु मन थियो, क्यामेरा ल्याइएन। जाउँ उतै उतै जाउँ। त्यो अहिलेको त्यो
उतापट्टि घुम्ने ठाउँ छ क्या त्यस्तै लाग्यो।
छ खालि यो चाहिँ, यो गेट चाहिँ जता पनि, यो गेटको नाम के हो थाहा छ? तोरी गेट, नामै तोरी गेट हो क्या। यस्तो यो तपाईँले देख्नुभयो भने चाहिँ यो गेटको नाम चाहिँ तोरी गेट भन्छ होइन यसलाई। यो तोरी गेट जुन जापानको प्रख्यात गेटहरूमा लिइन्छ होइन। एकदमै जताततै यस्तो टेम्पलहरू नजिकै छ भने, तपाईँको सानो टेम्पल छ भने पनि तोरी यस्तो गेटहरू बनाएर चाहिँ राखिएको हुन्छ। त्यहाँ जानुभन्दा अगाडि नै गेटले स्वागत गर्छ हामीलाई चाहिँ। जाउँ ब्रो उतै। फेरि यस्तो के हो यो झन्डै झन्डा मान्छे के लेखा होला है हाम्रो। यो भित्र के हो? यो भित्र टेम्पल मन्दिर जस्तो छ भित्र। यस्तो भित्र राखेको, यो जालीभित्र राखेको छ होइन, सायदै केही हुनसक्छ यो भित्रको। यस्तै किसिमको छ भित्रपट्टि। प्रे गरिरहेको देख्न सक्नुहुन्छ यहाँनिर, प्रे गरिरहेको छ यहाँनिर। यहाँ पनि तोरी गेट अवस्था। यहाँनिर एकजना प्रे गरिरहेको देख्न सक्नुहुन्छ। यहाँ के रहेछ? ओहो, ड्रागनको रहेछ यार हाम्रो। ड्रागनको आकृति देख्न सकिन्छ यहाँबाट। जता हेऱ्यो त्यतै रमाइलो क्या है, जता हेऱ्यो त्यतै राम्रो छ। कति चाहिँ फोटो खिच्ने हो यहाँ, आज क्यामेरा नल्याएर बर्बाद गरिहाल्छ। सही छ सही। ल यहाँ हेर न अब है,
うちらさ、逆かもしれない。向こうから入るのかな。
जताततै रङ्गी बिरङ्गी। अब यहाँ के टाँसेको यस्तो यहाँ? ए ढुङ्गा यस्तो गिटी राखेर रहेछ, सानो सानो गिटीहरू राखेर चाहिँ चढाएर रहेछ। यस्तो गिटीहरू मोबाइल छ। जता हेऱ्यो त्यतै रमाइलो। अब यो हेर न यहाँ के रहेछ यस्तो डिजाइन चाहिँ सही छ। यो गेटको डिजाइन हेर्नुहोस् कति बबाल। ताल रहेछ यहाँ बिचमा एउटा। ए यहाँबाट बाहिर निस्किने छौ ब्रो।
बाहिर ननिस्किने उता जाने हो।
अब उता जाउँ न। उही बबाल तरिकाले आएर बस्यो यार, हेर न।
मन्दिरै मन्दिर छ नि हेर्न, बबाल छ ठाउँ चाहिँ। बल्ल तल्ल हामीहरू यो एरिया पुरै भ्याएर फोटोसोटो खिचेर चाहिँ अगाडि बढ्यौँ। अब त छाता ओढ्नु नि परे होइन, हेत्तेरिका यार, छाता नओढिकन भ्लग अहिले चाहिँ। यस ठाउँ चाहिँ बबाल छ होइन, राम्रो छ, हेर्न आउन सक्नुहुन्छ यहाँहरू सबैजना, घुम्न सक्नुहुन्छ। अहिलेकै एरियातिर आइपुगिसक्यो हामीहरू घुमेर। यस्तो आज पानी पर्ने मौसमले गर्दाखेरि यस एक किसिमले रमाइलो भयो भनौँ न। यहाँनिर के के यो सेलमा राखेर रहेछन् सायद, यही किनेर राख्दो रहेछन् कि त्यहाँ अहिलेको ठाउँमा ब्रो। हामीहरू पुनः सबैतिर घुमिवरी फेरि त्यही सुरुमा जहाँबाट सुरु भएको थियो त्यही ठाउँमा निस्क्यौँ होइन। यो तोरी गेटबाट बाहिर निस्किँदैछौँ। यहाँनिर एउटा कस्तो राम्रो ब्रिज छ काठको, अघि यही हुँदै आइरहेको थियौँ होइन, फेरि पुनः यही हुँदै जाँदैछौँ। यो श्राइनभित्र चाहिँ यस्तो यस्तो सेक्सनहरू छ होइन। यहाँ देख्न सक्नुहुन्छ इन्फर्मेसन बोर्ड एउटा एक किसिमको। यहाँभित्र चाहिँ अब smoking, food and beverage, using of all flying objects including the drone, walking outside the shrine path गर्न मिल्दैन भनेको छ होइन। अनि यहाँ पढ्न सक्नुहुन्छ। यसपछि यतापट्टि एउटा सानो जानकारी दिइरहेको छ जापान हेरिटेज भनेर। यो अब ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ होइन। यसलाई पज गरेर इङ्ग्लिसमा पनि यो बारकोड पनि रहेछ यहाँ जानकारीको लागि व्यवस्थित तरिकाले राखिएको छ बोर्डहरू। यस्तो ठुल्ठुलो उहरू जस एउटा आकृतिहरू बनाएर राखिएको छ होइन। जुन हेर्न सक्नुहुन्छ ठ्याक्कै पशुपतिको याद आउँछ क्या, ठाउँ ठाउँमा मन्दिरहरू होइन यस्तै यस्तै क्या, तर सेम सेम नभए पनि जे होस् उस्तै उस्तै भनौँ न। अनि देख्न सकिन्थ्यो यहाँ पनि यस्तै यस्तै क्या। अघि त्यहाँ एउटा बाघ देखाएको थियो क्या, यो जुन पुलभन्दा माथि छिर्न मिल्ने अवस्था, त्यहाँ बाघ अगाडि देखाएको थियो, त्यो देख्दा त मलाई पशुपतिको याद आयो क्या, जता पनि बाघको फोटोहरू देखिन्थ्यो नि त। हामीहरू यो श्राइन चाहिँ लगभग घुमेर सकिन लागिसक्यो। यहाँ फुड स्टलहरू राखेको रहेछ। अनि अघि जस्तै यहाँनिर चाहिँ यो वस्तुहरू प्रोहिबिटेड गरेको छ होइन। यहाँनिर अब हामी अघि अर्को पुलबाट हेरेको थियौँ, अहिले चाहिँ यो पुलबाट कति मजाले माछा हिँडेको हेर न यहाँ। ओ ब्रो यहाँ हेर्न आउन, यहाँ आउन, माछा हेर्नु न कस्तो मजाको माछा क्या यार, गोल्डन वा ब्ल्याक यतापट्टि ब्ल्याक, कस्तो फोकस नभएको फेरि। माछा माछा छ उता उता हेर्नु। वा सेतो माछा पनि रहेछ त्यहाँ। यही हेर्न आएको होइन अघि हामी विशेष गरी। अघि हामी सुरुमा जाने छिरेको गेट यही हो होइन गाइजहरू। अब हामीहरू चाहिँ निस्केको त्यहाँबाट सबै घुमेर ओरेर फोटोसोटो खिचेर निस्केको। हेर न कस्तो एउटा पशुपतिको भाइब्स दिने खालको सिस्टम छ क्या। यहाँ बाघ छ यतापट्टि होइन, अनि यहाँनिर बाघको यो मूर्ति छ। अनि यसले हामीलाई welcome गरिरहेको छ यो गेटसहित होइन। यस एउटा एक किसिमको त्यो हाम्रो हिन्दू धर्ममा हुने जस्तै चिजहरू चाहिँ यहाँ देख्न सकिन्छ जापानको मन्दिरहरूमा होइन। यतापट्टि देख्न सकिन्छ यो मन्दिरै मन्दिरको एउटा साइड साइडमा रहेका चिजहरू के हो यस्तै। अनि देख्न सक्नुहुन्छ होइन साइड साइडमा। ओके, यो चाहिँ सिमियोसी होइन, यो सिमियोसी भन्ने श्राइन हो होइन। रमाइलो छ भित्रपट्टि घुम्नलाई, ठाउँ एकदम राम्रो छ, रमाइलो छ। जुन पर्यटकीय स्थल पनि छ एउटा ओसाकाको मेन गन्तव्यहरूमा एउटा यो पनि पर्ने गर्दछ। हेर्न आउन सक्नुहुन्छ, सबै फ्री नै हो होइन यहाँहरू। ओके, जाउँ जाउँ जाउँ। कस्तो साँघुरो हो यार।
IC カードをタッチしてください。次は、細見川、細見川で線のいらない。
आज घुमघाम कस्तो लाग्यो त तपाईँलाई?
ठिक
भन्नु भने यता हेर्दा भन्नु।
रमाइलो लाग्यो आज पानी परिरहेको दिन।
एउटा हामीले यो प्लानै बनाएको थिएन क्या, यस्तो यस्तो उस्तो उस्तो भनेर यसो निस्कौँ न त भन्ने प्लान थियो र निस्केको होइन। दामी ठाउँ गएर आइपुग्यो क्या आज हामीहरू त। एउटा यो भिडियो पनि बनाइयो। अब यो भिडियो चाहिँ केही समयपछि युट्युबमा हाल्नेछु होइन।
यहीँ आउँछ होइन हात।
हामीहरू चाहिँ यही ट्राममा चढेर आएको होइन। अब छोटो क्या ट्राम भनेको धेरै ठुलो पनि होइन, छोटोवाला राम्रोवाला बस चत्र हुन्छ। यो चाहिँ यो स्टेसन। अब यहाँबाट अर्को ट्रेन आउँछ नि, त्यसपछि त्यसमा जाने हो। यहाँ नोरीखाई भन्छ, नोरीखाई भनेको चाहिँ चेन्ज गर्ने प्लेटफर्म। फेरि अर्को ट्रेन चढ्यौँ यहाँबाट चाहिँ।
賃箱に直接お入れ願います。次は、綾野町でございます。The next stop is Ayanocho.
आजको हाम्रो यात्रा चाहिँ उयो ट्रेन चढेर सकियो। अब भोलि अब कहाँ जाने त, पर्सि भोलि पर्सितिर अर्को कुनै दिन
सरफ लिएर आउन अब।
अब यहाँ नजिकै रहेको पार्कहरूमा घुम्नेछौँ होइन। आजलाई यति नै। ल गाइज, सब्सक्राइब सेयर गरौँ होइन, कमेन्ट पनि गरौँ, लाइक पनि गरौँ, सबै गरौँ होइन। हाम्रो बिल्डिङ चाहिँ यही हो, यहीँ बस्छौँ हामीहरू। यहीँ अगाडि ट्राम चल्छ, सजिलो छ होइन। यस्तै छ जापानको बसाइ अहिले आएर। ल ओके बाई, पिस।